उहाँको घर बनाएको होइन, देश बनाउनु लागेको हो। घर बनाउनु लाग्यो भने सबैले रिस गर्नु पर्थ्यो। उहाँले लिएर आफ्नो एरिया मात्रै बनाएको भने रिस गर्नु पर्थ्यो। जस्तो उहाँको बसोबास पुरानो कहाँ छ नि, त्यहीँ नै चाहिँ बनाएको भए उहाँले रिस गर्नु। तर काठमाडौँ बनाउँछु, राम्रो बनाउँछु भने उहाँले बनाउनु दिनु पऱ्यो के।
दर्शकवृन्द, यतिखेर हामी न्युरोडमा छौँ। अल्झिएका तारहरूको लागि चाहिँ अहिले काठमाडौँ महानगरपालिकाले निकालिसकेको छ, निकालिरहेको पनि छ।
बालेन जस्तो नेता 10-8 जना आयो भने चाहिँ अझ राम्रो हुन्छ। अझ काम गर्न दिएको छैन नि त उसलाई साइड भन्दाखेरि अझ पनि कोही विरोध अवरोध खडा गरिरहेको छन् होइन, दुनियाँभरि गरिरहेको छन्। अब यही ठाउँलाई नि पहिला विरोधै गरेको हो होइन।
यस्तै नै हो, जस्तो छ यस्तै ठिकै छ, यस्तैमा हामी हिँडौँ, यस्तै गरौँ भन्छन् होइन।
धेरै राम्रो काम भइरहेको छ अहिले बालेन सरकार आइकन होइन, धेरै राम्रो भएको छ। अब रोड पनि ठुलो भएछ, मान्छे हिँड्न पनि सहिलो भइरहेको छ होइन।
अन्डरग्राउन्ड त अस्ति नै भइ नै सक्यो होइन। अब योभन्दा तपाईँको दसैँभन्दा पहिले नै अन्डरग्राउन्डको तारहरू चाहिँ भित्र बत्तीहरू बलिसक्यो। यो बाँकी निकाल्न बाँकी थियो। अब यो केबुलका तारहरू, नेटका तारहरू चाहिँ तपाईँको अब निकाल्न बाँकी थियो होइन। अब यो पनि उनीहरूको ठाउँ मिलाउनु भयो। सिसी क्यामेराहरूको लागि चाहिँ त्यो नि जोडाउनुको लागि जनसेवाबाट चाहिँ अब हतपत निकालिदिँदैन नि त, भोलि यहाँ के अप्ठ्यारो होला, त्यसको लागि पनि निकाल्नलाई टाइम दिएको थियो नगरपालिकाले, त्यो निकाल्दैछ। अब यो तार नेटका तारहरू निकाल्दैछन्, अब बिजुली पनि यसो धमाधम निकाल्दैछ होइन। यो निकालेर तपाईँको अन्डरग्राउन्ड लाइन हाल्दाखेरि त धेरै राम्रो छ।
तपाईँ देख्न सक्नुहुन्छ यतिखेर काठमाडौँ महानगरपालिका टिम आफै खटिएर यतिखेर यहाँ भएका अल्झिएका तारहरू निकालिदिइरहेका छन्। हामी तपाईँलाई देखाइरहेका छौँ।
तपाईँलाई हिँड्ने बाटो दिएछ।
तपाईँको अहिले हेर्नुहोस्, अहिले यति बाटो खोली, यो पेटी सानो भयो नि त त्यो बेलामा, अनि पेटीमा तपाईँ अरूलाई ठेलेर जानु मिल्छ?
मलाई थाहा थियो, म पनि यो 24 घन्टा मान्छे।
हो, थाहा छ, हो त्यही त तपाईँको त्यही हिँड्नुपर्छ भनेर त अहिले कति राम्रो भयो नि। पार्किङ के भएर हो, गाडी हिँड्न पुगिहालेको छ, पार्किङ पनि तपाईँको चाहिँ नि।
बुवाको शुभ नाम?
मेरो झम्का प्रसाद गौतम।
यहाँको स्थानीय हुनुहुन्छ?
यहीँ हो नि त, मेरो काभ्रे हो, यहीँ अहिले यहीँ हो। पहिला चाहिँ काभ्रे दोलाघाट हो,
ए, अहिले यहाँ बस्दै आउनुभएको कति भयो?
अहिले पेप्सी यहाँ
हजुर?
सानै उमेरदेखि आएको यहाँ।
ए, अहिले जुन यो
अहिले म पेप्सी खोला हो मेरो घर चाहिँ, यहाँ डल्लुमा नि बस्छु, डल्लुमा नि सधैँ बस्ने होइन।
हजुर कति कामले आउनुभयो यहाँ?
मेरो पहिल्यै व्यापार हो यता, यो व्यापार समाजतिर, अनि अहिले घुमेर बसिरहेको छ।
योभन्दा 2-2.5 वर्ष पहिला र अहिलेमा व्यापारमा कतिको जुन सुविधा भएको छ, यहाँ कतिको सहज भएको छ?
व्यापारलाई त सुविधा तर पहिलाको भन्दा धेरै कम छ,
व्यापार कम छ।
धेरै पहिलाको भन्दा चाहिँ धेरै कम छ होइन।
हजुर।
अब पहिला भन्दा चाहिँ अलिक कमै हो। म त 35 वर्षदेखि नि, 35 सालदेखि व्यापार गरेँ हो मैले होइन। 35 सालदेखि व्यापार गरेँ। पहिलाको तुलना हामी सानो सानो व्यापार गरिरहेको मान्छे हो। अनि त्यही भएर भिडभाड पनि गऱ्यो, यता बाहिर पनि खिचोबोक्सी पनि गरियो। अनि त्यो छोराहरू गर्छन्, म गर्दिनँ, बच्चाहरू गर्छन् अहिले।
अहिले यो महानगरको काम, यो जुन फुटपाथ निर्माण भयो नि त, अहिले यो तार हटाउने काम भइरहेछ, यो काम कस्तो लाग्छ तपाईँलाई?
एकदम राम्रो यो काम त, धेरै राम्रो काम भइरहेको छ अहिले बालेन सरकार आइकन होइन।
हजुर।
धेरै राम्रो भएको छ। अब रोड पनि ठुलो भएछ, मान्छे हिँड्न पनि सहिलो भइरहेको छ होइन। सबै कुराहरू राम्रो छ, एकदम ठिक छ होइन। अहिले गरेको उहाँले गरेको उसमा चाहिँ अब हामीलाई नि हिँड्न नि सहिलो भएको छ, कुनै पनि डर भर छैन होइन। राम्रो छ हिँड्नलाई।
जुन यो काम बोली भन्दा काम बढी भन्छ नि बालेन शाहलाई,
होइन, कामले उसले बोले अनुसार काम त गरिरहेको छ त, हामीले देखे अनुसार यस्तो थिएन पहिला, यस्तो भइरहेको त्यो काम त गरिरहेको छ।
पहिला काम गर्ने त्यसपछि बोल्ने भन्छ नि।
उसले बोल्न भन्दा नि पहिला काम देखाउँछ, काम देखाएपछि बोल्ने होला। अब धेरै बोल्दैन, धेरै नबोल्ने भएर नि राम्रै गरिरहेको छ, सबै ठाउँ गर्दाखेरि ऊ सबै ठाउँ गरिरहेको छ, राम्रै गरिरहेको छ।
जनताको लागि बालेन शाह को हुन्?
अब जनताको त अब जनताको नेता भइहाल्यो नि उता बालेन पनि त अब यत्रो
बालेन जस्तो नेता आउनुपर्ने हो देशमा।
ऊ जस्तो चाहिँ 10-8 जना आयो भने धेरै राम्रो हुन्छ। बालेन जस्तो नेता 10-8 जना आयो भने चाहिँ अझ राम्रो हुन्छ। अझ काम गर्न दिएको छैन नि त उसलाई साइड भन्दाखेरि अझ पनि कोही विरोध अवरोध खडा गरिरहेको छन् होइन, दुनियाँभरि गरिरहेको छन्। अब यही ठाउँलाई नि पहिला विरोधै गरेको हो होइन, दिएनन्। पछि चाहिँ उहाँले चाहिँ अब अदालत दृष्टि अर्डर आएर चाहिँ राम्रै गरिदिनु भयो होइन। अब उहाँ त गरिरहेका छन्। अब फाटफुटलाई पनि गरिदिनु, उसले हटायो भने फाटफुटलाई हेला गऱ्यो भने चाहिँ उसले सबलाई सम्मान गरेको छ कि। तपाईँ फाटफुटलाई मात्रै होइन, धनी गरिब यो ऊ भने छैन, उसले एकदम एकामै देखाएको छ उसले।
यो अहिले काठमाडौँ जताततै सुन्दर भएको छ होइन, विकासको काम पनि त्यत्तिकै भएको छ भन्छ, यो भने मात्रै हो कि काम पनि भएको हो?
तपाईँ होइन गरेको छ सर। अब ठाउँ ठाउँमा तपाईँ यहीँ हनुमान गाउँ त्यहीँ हेर्नु, बसन्तपुर हेर्नु, ठाउँ ठाउँमा चाहिँ हरियाली, अब त्यो पार्किङहरू बस्नेहरू, तपाईँ बिहान मर्निङ वाक गर्ने ठाउँ, खोलाको किनारेहरू सबै एक्सर्साइज गर्ने ठाउँ होइन, ऊ गर्ने ठाउँ सबै राखिएको छ त ठाउँ ठाउँमा छ। अब जहाँ गयो नि त्यो राखेको छ, पार्कहरू बनाइराखेको छ। अब बिहान मर्निङ वाकलाई सजिलो छ, अहिले टाढा जानु पर्दैन होइन। यो आयो चौरा आयो, कति समय मिल्छ गऱ्यो, साइकल चलाउनु भन्नेदेखि एक्सर्साइज गर्ने सबै छ त अहिले जहाँ गयो नि।
के छ सुझाव तपाईँको बालेन शाहलाई?
मेरो सुझाव भनेको यस्तै अरू पनि यस्ता नेता जन्मन् यस्तै गर्दै जाउन्, अब आउने पिँढीलाई राम्रो हुन्छ। हामी त बुढो भयौँ होइन, अब आउने पिँढीलाई चाहिँ राम्रो होस् भन्न चाहन्छु। अब आउने।
हस्, धन्यवाद। सरको शुभ नाम?
मेरो नाम भक्तबहादुर।
यहाँको स्थानीय हुनुहुन्छ?
म स्थानीय भन्दा नि तपाईँको यो ठाउँ स्थानीय जस्तै हो। जस्तै अहिलेसम्म म यहाँ बसेको 48 वर्ष भइसक्यो, 47 48 भयो।
48 वर्ष भयो।
म 13 वर्ष उमेर काठमाडौँ आएर यही ठाउँमा बसेको हो, यही ठाउँमै भित्र गल्ली यहाँ बस्छु बस्दाखेरि चाहिँ।
आज अहिले यो तार छ नि, विगत अब हुँदैछ होइन, अब यो तार निकाल्ने काम गर्दैछ, यो काम कस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर। होइन, तपाईँको त्यो त अस्ति थियो नि एस्टिमेट गरेको थियो नि, अन्डरग्राउन्ड त अस्ति नै भइ नै सक्यो होइन। अब योभन्दा तपाईँको दसैँभन्दा पहिले नै अन्डरग्राउन्डको तारहरू चाहिँ भित्र बत्तीहरू बलिसक्यो। यो बाँकी निकाल्न बाँकी थियो। अब यो केबुलका तारहरू नेटका तारहरू चाहिँ तपाईँको अब निकाल्न बाँकी थियो होइन। अब यो पनि उनीहरूको ठाउँ मिलाउनु भयो। सिसी क्यामेराहरूको लागि चाहिँ त्यो नि जोडाउनुको लागि जनसेवाबाट चाहिँ अब हतपत निकालिदिँदैन नि त, भोलि यहाँ के अप्ठ्यारो होला, त्यसको लागि पनि निकाल्नलाई टाइम दिएको थियो नगरपालिकाले, त्यो निकाल्दैछ। अब यो तार नेटका तारहरू निकाल्दैछन्, अब बिजुली पनि यसो धमाधम निकाल्दैछ होइन। यो निकालेर तपाईँको अन्डरग्राउन्ड लाइन हाल्दाखेरि त धेरै राम्रो छ। अब जस्तै यहाँ चराचुरीहरू भयो, बाँदरहरू मर्न पाएन, कसैले केही पनि भएन, राम्रो पनि देख्यो। अब हेर्नुहोस् न, अब त्यहाँ कति खुल्लामा खुला भयो, अब यहाँ कति खुल्लामा खुला भयो होइन। अब तपाईँको यो पनि निकाल्दाखेरि धेरै खुल्लामा खुला हुन्छ। यी घर धनीहरूले नि आफ्नो घर घरमा चाहिँ अलिकति धुलोसुलो झारेर रङ हालिदियो भने धेरै राम्रो हुन्थ्यो होला होइन।
जुन यो अहिले फुटपाथ हेर्छौँ हामी होइन, फुटपाथ चाहिँ यो निर्माण गरिरहँदा बढाइरहँदाखेरि कतिको सहज भएको छ हजुर हेर्नको?
हजुर, यो फुटपाथ तपाईँको धेरै सहज, धेरै। यहाँ त तपाईँको म भनौँ नि यहीँ बस्ने कारणले म त हिँडिरहनुपर्छ, बजार सामान किनेर ल्याउनुपर्छ होइन। सानो पसल पनि छ, यसो पसललाई सामान किन्न जानुपर्छ, कहिले कता हिँड्न जानुपर्छ भने यो जाडो महिनामा त किनभने त्यो गल्लीमा मान्छे एकछिन, अनि तपाईँको चाहिँ अब मान्छेले एउटा एकछिन हामीले अब यहाँ त यो गल्लीमा मान्छे अलि जाडोमा हिँड्दैन, जति घाम घाम हिँड्ने हुन्छ होइन। त्यस टाइममा त्यहाँ यो तपाईँ फुटपाथ एकदम प्याकै हुन्छ। त अहिले त्यो त्यहाँ रेलिङ हालिदिएको थियो, त्यो रेलिङबाट हामीले जाने बेला नि यता ठेल्नुपर्छ उता ठेल्नुपर्छ होइन। त्यो अहिले समस्या छैन होइन। अब अहिले चाहिँ के छ भने कोही मान्छे पसलमा हेरिरहेका छन् किन्नलाई, आज यो किनौँ, यो पसल बेन्टर भनेर यहाँ चाहिँ जुत्ताको रहेछ होइन। अब यो यहाँबाट देख्यो नि, अब त्यो बेला त तपाईँको मान्छेले ठेल्छ के हेर्ने पसल, अब किन्न मुन्ने भए फुत्त भित्र भयो नि, नभए भने खुर्को आफ्नो बाटो लाग्ने।
यो पछिल्लो समय यो फुटपाथ यो विकास गरिरहँदाखेरि होइन, निर्माण गरिरहँदाखेरि विवाद आयो नि, यो विवादलाई कुन रूपले लिनुहुन्छ?
अनि होइन, यो विवाद त यिनीहरू विवाद हेर्नुहोस्, विवाद भनेको कुरो जसले पनि गर्छ हेर्नुहोस्, कुन मान्छेले राम्रो काम गरिरहेको छ त्यो मान्छेले राम्रो काम गर्न दिँदैन, एक नम्बर होइन। दुई नम्बर के छ भने प्रायः जस्तो मान्छे के छ भने अब यस्तै नै हो, जस्तो छ यस्तै ठिकै छ, यस्तैमा हामी हिँडौँ यस्तै गरौँ भन्छन् होइन। अब ठाउँ ठाउँमा अब विदेशमा भन्नुहोस् न, तपाईँको रोड चाहिँ नि फुटपाथ ठुलो हुन्छ भने रोड सानो हुन्छ होइन। यहाँ पनि अब यति रोडले तपाईँको जति पनि पुग्छ, दुईवटा गाडी मजाले गुड्छ। यहाँ हेभी टिप्पर ल्याउने होइन, ट्रक ल्याउने होइन होइन। तपाईँको यहाँ सानो चार पाङ्ग्रे गाडी यसरी राखेर पनि कुनै एकछिन टाइम लिन सकिन्छ, यताबाट गाडी गुडिराखेकै हुन्छ नि, त्यति असजिलो त छैन। तर मान्छेको सोच के छ भने पहिला यहाँ विशाल अगाडि त तपाईँको मेरा हाल दिएको 3 लाइनसम्म तपाईँको पार्किङ गर्थ्यो, मोटरसाइकल पार्किङ होइन, त्यो चाहिँ भयो। हामीले एकछिन ल्याएर मोटरसाइकल राख्यो भने उनीहरू भित्र लानुहोस् भन्थ्यो होइन। अनि भित्र लगाएपछि त पैसा लाग्यो। अब बाहिरबाट हामीले चाहिँ त्यहाँ एकछिन वेटिङ गर्नु मात्रै त अनि अर्को मान्छेले आउनु आउनु यता आउनु आउनु दाइ जानु तपाईँको जानु भने भन्थ्यो होइन। अब त्यो छैन। अब अहिले हामीले आयौँ कता आयौँ भने एकछिन मोटरसाइकल राख्न पनि पायौँ, उभिएर बस्नु पऱ्यो, मान्छे बस्नु पऱ्यो होइन, हेपेर बस्नु त छोडेर जानु त भएन, पार्किङ छैन। तर अहिले धेरै राम्रो छ यो हेर्दाखेरि। तर फुटपाथ पनि तपाईँको अब सक्यो भने त सकेसम्म यो तपाईँको बार पनि पहिला जस्तो धेरै बाक्लो नराखेर अलिक पातलो राम्रोसँगले राख्यो भने राम्रै हुन्थ्यो कि भन्ने मेरो भनाइ छ होइन। अब यो पुराना पोलहरू त हटिहाल्छन्, बिजुली खम्बाहरू सबै हटिहाल्छन्, अब यो तारहरू नै हटिहाल्छन्। अब भन्दाखेरि तपाईँको 2-4 दिनमा त्यहाँ छ्याङ छ्याङ्गै हुन्छ, राम्रो सफाइ नै हुन्छ।
जुन यो सरकार, अहिलेको सरकार यो स्वतन्त्र रूपमा बालेन शाह हुनुहुन्छ काठमाडौँको मेयर, वार परिरहेछ नि, भिडन्त परिरहेछ नि त्यो विषयमा।
हो एकदम परिरहेको छ तपाईँको, जहाँ बालेन शाह भन्छ जहाँ स्वतन्त्र पनि भइरहेको छ नि। अब रवि लामिछाने देख्नु भएन, उहाँ पनि त्यस्तै भइरहेको छ। अनि यहाँ तपाईँको अब बालेन शाहले राम्रो काम गरे, अब उसको त तपाईँको विश्व यो नेपाल अधिराज्य त त्यसरी नै थाहा भयो, यत्रो सानो बच्चादेखिबाट बुढापाकालाई पनि उसको बालेन शाह भनेर थाहा भयो, एक नम्बर होइन। पहिलाका मेयरहरूको त्यति नाम पाउँदैन थिए भने अहिले नाम पाइरहेका छन् होइन। अब अहिले तपाईँको फेरि एउटा कुरो कहाँ छ भने हामी यो हाम्रो के भन्छ हाम्रो यो बल्खुको खोला, बल्खु खोला नि हाम्रो यो कलङ्कीभन्दा तल यो के खोला भन्छ, त्यो खोला पनि तपाईँको अब अहिले त्यो दायाँ बायाँ चाहिँ तपाईँको खन्दै आएर छ। अब त्यो पनि त तपाईँको अहिले चाहिँ किनभने अब त्यो त्यहाँ त हामीले बाटो छैनै भनिरहेको थियौँ, त्यहाँ पनि सार्वजनिक ठाउँ त रहेछ नि, बाटो रहेछ नि। अब खन्दै आइरहेको छ। हामी बल्खुबाट सिधै आयौँ भने तपाईँको खसी बजार आउनु भयो। अब हेर्नु त्यहाँ पनि राम्रो काम हुँदैछ, गरिरहेको छ काम, उसले हेर्दै हेर्दै गरिरहेको छ। अब कतिपयको आफ्नो जग्गा पर्ने पनि छोडिरहेको छन् बिचरा। एकजनाको चाहिँ तपाईँको 2 रोपनी 7 आना जग्गामा तपाईँको 2 रोपनी पर्छ नि, उसले चित्त दुखाएको छैन, मेरो जग्गा जाओस्, बाटो खुल्छ, राम्रो हुन्छ, पिच हुन्छ भने जाओस् है भनिरहेको छ कि उसले बिचरा। तर भनिरहेको छन्, गरिरहेको छ, राम्रै छ, त्यो नराम्रो काम होइन, होइन। अब मान्छेले किनभने ट्राफिक पनि जाम हुँदैन त्यो ठाउँबाट। हामी बल्खुबाट आयौँ भने ठ्याक्क चाहिँ तपाईँको खसीबजार आइपुग्ने भयौँ, त्यहाँबाट किर्तिपुर पुग्न पाउने भयौँ। पहिला भए रनिङ घुमेर आउनु पर्थ्यो नि त, अहिले त्यो पर्दैन। यहाँ पनि यस्तै भइरहेको छ। अब सकभर अब उहाँ 22वटा 23वटाको पनि मिल्छ भनेदेखि त्यहाँ पनि अब राम्रो गऱ्यो भने हुने हो। उहाँका होइन वडा अध्यक्ष सदस्यज्यूहरूले चाहिँ उहाँहरूले नै अब मिल्छ भने अब गरायो भने राम्रै हो। अब आफ्नो ठाउँ राम्रो गरेको राम्रै हो नि।
के छ सुझाव तपाईँले?
सुझाव भन्दा नि एउटा बालेन शाहले गरेको काम अर्को केही पनि छैन, राम्रै छ। उहाँको घर बनाएको होइन, देश बनाउनु लागेको हो। घर बनाउनु लाग्यो भने सबैले रिस गर्नु पर्थ्यो, उहाँले लिएर आफ्नो एरिया मात्रै बनाएको भने रिस गर्नु पर्थ्यो। जस्तो उहाँको बसोबास पुरानो कहाँ छ नि, त्यहीँ नै चाहिँ बनाएको भए उहाँले रिस गर्नु। तर काठमाडौँ बनाउँछु, राम्रो बनाउँछु भने उहाँले बनाउनु दिनु पऱ्यो कि। उहाँहरूले पनि साइडमा सहयोग गर्नु, तपाईँ गर्नुहोस् हामी पनि सहयोग गर्छौँ है भन्न पर्ने ठाउँमा अब उल्टो चाहिँ नि पेच कसिरहेको छ कि। धेरै पेच कस्यो भने त्यो स्लिप खान्छ, तर स्लिप पनि खाँदैछ, हेर्दै हो न स्लिप खाइरहेछ, बिस्तारै बिस्तारै स्लिप हुँदैछ त्यो।
हस्, thank you.
हस्, welcome.